मालिक बिहान बजार गयो, बेलुका आउँदा खराल बगायो भने यसो भएर बस्नु पऱ्यो।
ए कुन?
48 वर्ष भइसक्यो देवार बस्यो हो त्यो हो।
आम्मामा।
अनि अरू के
अनि त्यो खाएर चाहिँ कहाँ जाने घर?
पारी बारी फुलबारी कोठा छ।
बिहान कतिखेर आउनु थियो?
म आएको यो बिहानै आएको, अब हिँड्ने बेला कति बज्यो
अहिले त 3 बज्न लाग्यो।
हो? म अलि सन्चो नहोला जस्तो छ, म 3 बजे जान्छु।
के भएको छ तपाईँलाई? के को बिरामी हुन्छ?
टाउकै दुख्छ, फेरि ज्वरो आउँछ।
ए कति वर्ष पुग्नुभयो आमा तपाईँ? कति वर्ष उमेर पुग्नुभयो तपाईँ?
एक सालको हो।
ए एक साल, अहिले त 82 पुग्यो, 22 साल भइसक्यो। घर चाहिँ कहाँ अरे तपाईँको?
यहीँ हो।
फलफुल दिइहाल्छु नि, म दिन्छु।
झाली र 8 वर्ष भयो देवार बस्यो, वारी बसेको थियो।
ठिकै।
अनि अहिले पुसदेखि पारी हो।
ए पुसदेखि पारी बस्दै हुन्छ?
यहाँ कोठा छैन भने क्या
यहाँ छैन अरे कोठा?
मान्छे बसिसके हा न त हुन्थ्यो भनेको ठिकै छ।
ए कस्तो छ पारीको कोठा चाहिँ ठिकै छ? ठिकै छ। खाना आफै पकाउँछ कि कसले दिने गरेको छ?
होइन, उनीहरूले वारी आयो वारी खोजेर भन्नुपर्छ भनेपछि दिन्छन्।
ए
पारी नि भन्नुपर्छ।
पकाउन त सक्नुहुन्न होला तपाईँ? सक्नु?
न ग्यास अब 1 साल भनेपछि आउँदैन।
त्यही त, अब वृद्ध भएपछि त हात पनि चल्दैन, गोडा चल्दैन, सकिँदैन नि त खाना, होइन?
के दुख्छ ग्यास, दुख्छ गाई गोरुले हानेको।
ए बिरामी हुँदो रहेछ तपाईँ। ए अरू ठिकै छ होइन? कहिले काहीँ घर जानुहुन्छ तपाईँ? अब के कता?
यही हो घर, मेरो कोही पनि छैन। उहाँ बाँकी बर्दिया टाढा हाम्रो पार गर्दा नकोट हो नि त।
अनि ए नुवाकोट। ए अब के गर्नु?
नोकरबाट नि उठ्दै चोर्दै हल्ली भन्दै 1 घन्टा वरपर दिएको थियो। त्यो जुन आयो शान्ति बजार, अनि 8 वर्ष बसेँ शान्ति बजार खरखुट्यो। अनि 28 सालमा गयो बाँकी बर्दिया, यहाँ त्यहाँ त 3 वर्ष पनि बस्नु मिलेन। मुसिना 3 वर्ष बुनाइदियो। असोजा मालिकले पहिला।